नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्था रञ्जितकार। दर्शक महानुभावहरू, नेपालमा कोरोना महामारीको कुरा गर्ने हो भने 41,000 भन्दा बढीलाई कोरोना सङ्क्रमण भएको पुष्टि भइसकेको छ र साथसाथै 251 जनाको त मृत्यु पनि भइसकेको छ भनेर अहिले हामीसँग यो सङ्ख्याको स्ट्याटिस्टिक रहेको छ। यसै गरी अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने गएको साउनमा कोरोना सङ्क्रमण दर 0.44% थियो भने भदौमा गएर त्यो 0.55%मा बढेको छ र उपत्यकामा मात्रै 7,000 भन्दा बढी कोरोनाका बिरामीहरू रहेको तथ्याङ्क प्रकाशित भएको छ। यस हिसाबबाट हेर्ने हो भने कोरोना महामारीले कस्तो रूप लिएको छ भन्ने प्रश्न सबैमा आउनु स्वाभाविक नै हो। यसै गरी कुनै पनि कन्ट्याक्ट हिस्ट्री नभएका व्यक्तिहरूमा पनि कोरोना भेटिन थालेपछि समुदाय स्तरमा नै कोरोना सङ्क्रमण भएको कुराहरू पनि बाहिर आइरहेका छन्। कोरोना सम्बन्धी विभिन्न भ्रम तथा यथार्थका कुराहरू अहिलेको परिप्रेक्ष्यमा बाहिर आइरहेको हामीले पाउन सक्छौँ। आजको कार्यक्रममा हामी यी यावत कुराहरूलाई समावेश गरेर कोरोना सम्बन्धी विशेष कार्यक्रम गर्दैछौँ र साथसाथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रका बारे पनि हामी विशेष कुराकानी गर्नेछौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य सेवा केन्द्रका चिकित्सक बालकृष्ण चाँगुभारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद कार्यक्रममा बोलाइदिनु भएकोमा।
सर्वप्रथम त यहाँहरू जस्तो फ्रन्टलाइनर्सहरू, जति पनि डक्टर्स नर्सेसहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो ज्यानको परवाह नगरिकन अहोरात्र खटेर जुन एउटा महामारीको समयमा आफ्नो यत्रो कन्ट्रिब्युसन दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Thank you.
हजुर, सर्वप्रथम अब हजुरलाई पहिलो प्रश्न चाहिँ हजुरको दिनचर्या कस्तो गइरहेछ, के के गर्नुहुन्छ दिनभरि, त्यो छोटोमा बताइदिनुहोस् न।
बिहान रेडी भएर 7 बजीतिर जनस्वास्थ्यमा जान्छु। जनस्वास्थ्यमा 7 बजीदेखि 11 बजेसम्म जनरल ओपिडीमा उपस्थित हुन्छु र हप्ताको केही दिनहरू सल्लाहकारीमा आवास समूह भन्ने एउटा ओएसटी सेन्टर छ, जहाँ चाहिँ आवश्यकता अनुसार उहाँहरूले कल गर्नुहुन्छ र त्यहाँ दुर्व्यसनीको उपचारको लागि खोलेको सेन्टर हो र त्यहाँ पनि काम गर्छु। र यसको अलावा म प्रायःजसो दिनभरि कन्ट्याक्ट ट्रेसिङ र स्वास्थ्यसँग समस्या भएका व्यक्तिहरूको कल सम्बोधन गर्दा गर्दै बितिरहेको छ हालसालै।
हजुर, अब यो भक्तपुर अस्पताललाई चाहिँ हैन अहिले कोभिड अस्पताल बनाएपछि जनस्वास्थ्य केन्द्रमा चाहिँ अहिले बिरामीको चाप बढेका कुराहरू आए, व्यवस्थापकीय हिसाबले कस्तो छ र के के गरिरहनु भएको छ त्यसमा?
अब भक्तपुर हस्पिटललाई कोभिड डेडिकेटेड अस्पताल बनाइसकेपछि स्वतः जनस्वास्थ्यमा बिरामीको चाप बढ्ने नै भयो र त्यो बढेको हुनाले हामीले जनस्वास्थ्यमा ओपिडी इमर्जेन्सीसँगै ओपिडी सेवा पनि कहिले पनि बन्द गरेनौँ र एउटै समयमा सबै सेवा चिकित्सकहरू उपस्थित भयो भने बिरामीहरूको भिड बढ्ने भएको हुनाले हामीले चिकित्सकहरूलाई पनि सिफ्ट ड्युटीमा बोलाएर बिरामीहरूको लागि कुपन सिस्टम गर्दै बिरामीको सङ्ख्या पनि सिफ्ट वाइज बाँडेका छौँ। त्यसले पनि भिडहरू नियन्त्रण गर्न सहयोग पुगेको छ अहिले।
हजुर, अब यो भक्तपुरको तथ्याङ्क हेर्ने हो भने चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ 600 नागिसकेको छ होइन। अब 10को त मृत्यु पनि भइसकेको कुराहरू बाहिर आइरहेका छन्। यो हेर्दाखेरि चाहिँ भक्तपुरमा कोरोना समुदाय स्तरमै फैलिएको हो भन्ने शङ्काहरू पनि आइरहेको अहिलेको अवस्था छ। अब म चाहिँ तपाईँलाई विशेष गरेर नगरको बारे, भक्तपुर नगरको बारे प्रश्न गर्न चाहन्छु। यहाँ चाहिँ कस्तो छ त, सङ्क्रमितको अवस्था कस्तो छ त?
भक्तपुर नगरपालिकामा अहिलेसम्म 92 जना सङ्क्रमित भइसकेका छन्।
हजुर।
92 जना सङ्क्रमित मध्ये 2 जनाको मृत्यु भइसकेको छ र हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा प्रायःजसोको स्रोत खुलेको छ र त्यसमा विशेष गरी बाहिरबाट उपत्यकाभित्र आउने र स्पेसली भक्तपुर छिर्नेहरूमा कोरोना लागेको देखिएको छ भने स्थानीयहरू जसमा देखिएको छ उनीहरूकोमा पनि केही मात्रामा चाहिँ स्रोत खुल्न सकेको छैन। त्यही स्रोत खुल्न नसकेको हुनाले त्यो समुदाय स्तरमा फैलेको हो कि भन्ने बुझ्छु म चाहिँ।
हजुर, शङ्का चाहिँ छ त्यसमा।
हजुर।
अनि अहिले चाहिँ अब हुन्छ नि अरू अन्य अस्पतालहरूमा पनि अथवा अब भक्तपुरकै कुरा गर्नुपर्दाखेरि पनि दीर्घरोगीहरू जति पनि छन् अथवा सिरियस बिरामीहरू जति पनि छन् तिनीहरूलाई चाहिँ आइसियु र भेन्टिलेटरको कमी लगायतका समस्याहरू हामीले सुन्दै आएका छौँ होइन। नगरपालिकामा चाहिँ कस्तो छ त यसका लागि तयारीहरू?
नगरपालिकाले चाहिँ भक्तपुर नगर मातहतका सबै अस्पतालहरू जस्तै भक्तपुर अस्पताल भयो, भक्तपुर क्यान्सर अस्पताल भयो, मानव अङ्ग प्रत्यारोपण केन्द्र, यमुरा, सिद्धि स्मृति र भक्तपुर नगरपालिकाले चलाइरहेको जनस्वास्थ्य, यो सबै अस्पतालहरूलाई चाहिँ बेडहरू बढाउन भनी पत्राचार गरी सम्बन्धित निकायसँग बैठक बसी निर्णय पनि गरिसकेको छ।
हजुर हजुर
र भक्तपुर नगरपालिकाकै कुरा गर्दाखेरि चाहिँ ठाउँ चाहिँ मेयरजी स्वयंले ठाउँ चाहिँ उपलब्ध गराउन सक्छु भन्नुभएको छ, तर आवश्यक जनशक्तिको चाहिँ अहिले कमी नै छ।
हजुर। अब यो कोरोनाको कुरा गर्दा गर्दै चाहिँ दिनानुदिन चाहिँ कोरोनाका बारे विभिन्न भ्रम तथा यथार्थका कुराहरू सार्वजनिक भइरहेका छन् होइन। कतिपय व्यक्तिहरूले चाहिँ यो एउटा पोलिटिकल अस्त्र हो, रोगै होइन भनिरहेका छन् र कतिपय व्यक्तिहरूले चाहिँ कोरोनाबाट मान्छे मरेकै छैन, अन्य रोगबाट मान्छे मरेको हो, त्यही भएर कोरोना त्यस्तो डेन्जरस बिरामी नै होइन भन्ने प्रकारको प्रश्नहरू गरिरहेका छन्। कतिले कोरोना भनेको भाइरस पनि होइन, यो रुगाखोकी जस्तै नर्मल कुरा हो भन्ने कुराहरू बाहिर हामीले सुन्न पाइरहेका छौँ। यसबारे अन्य कुराहरू पनि आइरहेको समयमा, विज्ञानमाथि नै प्रश्नहरू भइरहेको समयमा, यस्ता विभिन्न कुराहरू आइरहेको बेला तपाईँ एउटा चिकित्सक पनि, चिकित्सकको हकबाट चाहिँ कोरोना एउटा सिरियस बिमारी महामारी हो कि अथवा यो मान्छेहरूले भने जस्तै यो डाउटमा बस्नुपर्ने खालको एक प्रकारको रोग मात्रै हो त भन्ने विषयमा कुराहरू छन्, यसबारे अलिकति प्रश्न गरिदिनुहोस् त।
तपाईँले भन्नुभयो जस्तै कोरोना भाइरस नै हो कि होइन भन्ने जुन शङ्का छ भन्नुभयो, चाइना जस्तो विकसित मुलुकले पनि कोरोना भाइरस नै हो भनेर अनुसन्धानबाट पुष्टि गरेको कुरालाई हामीले वैधता दिनैपर्छ।
हजुर हजुर
र जुन चाहिँ कोरोनाको कारणले नै मरेको हो त भन्ने कुरा छ, कोरोना भाइरसले के गर्छ भन्दाखेरि पहिल्यै जुन रोगहरू भएको हुन्छ त्यो रोगको उनीहरूको छुट्टै लक्षणहरू हुन्छ, त्यो लक्षणले बिस्तारै चाहिँ उनीहरूको अवस्था खराब गर्दै लाने हो।
हजुर
तर साधारण अवस्थामा त्यो रोग भएका बिरामीहरूको अवस्था जुन गतिमा खस्किँदै जाने हो, कोरोना भाइरस पनि त्यो व्यक्तिमा छिरेको छ भने त्यो गति एकदम तीव्र गरिदिन्छ। अन्य बेला चाहिँ 10 दिन 12 दिन 1 महिना लाग्ने अवस्था थियो भने अब त्यो एक दिनमै पनि खराब हुनसक्छ, 2 दिनमै पनि गरेको पाइएको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ कोरोना विषाणु भएको बिरामीहरूको चाहिँ त्यो लक्षण एकदम तीव्र रूपमा खराब भएको हुनाले कोरोनाकै कारणले मरेको मान्न सकिन्छ अहिलेको लागि चाहिँ।
हजुर। अब यो पहिला पनि कुरा यस्तो कुराहरू आइरहेका थिए होइन, एउटा पाको उमेरको व्यक्तिलाई मात्र अथवा दीर्घ रोगीलाई मात्रै एउटा डेन्जरस हो, एउटा युवा समूहका व्यक्तिहरूमा यो यति भयङ्कर रोग होइन भन्ने कुराहरू पनि आइरहेका छन्। के हो त यो वास्तविक कुरा?
कुनै पनि हामीलाई रोग लाग्नको लागि चाहिँ दुईवटा कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा त त्यो जुन रोग गराउने कीटाणु हुन्छ त्यो कीटाणुको सङ्ख्या कति छ भन्नाले कीटाणु एकजना मात्र गएको छ भने नमर्न सक्छ, एउटा निश्चित मात्राको समूहकै कीटाणु चाहिने हुन्छ।
हजुर
र अर्को भनेको जो व्यक्तिमा कीटाणु गएको छ त्यो व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता कस्तो छ। र यदि साधारण व्यक्तिलाई जुन सङ्ख्याको कीटाणुले चाहिँ रोग लाग्दैन त्यही सङ्ख्याको कीटाणुले चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएको, जस्तै तपाईँ वृद्धहरूको कुरा गर्नुभयो, वृद्धहरूमा चाहिँ उनीहरूको उमेरसँगै शारीरिक परिवर्तनहरू आएको हुन्छ र रोगसँग लड्ने क्षमता पनि कम हुँदै आएको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि वृद्ध अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएको व्यक्तिहरूलाई चाहिँ चाँडै असर गर्ने हो।
हजुर। अब एउटा इम्युन सिस्टमसँग पनि रिलेटेड क्वेसन भएर चाहिँ कति व्यक्तिहरूले चाहिँ अब हामीले सुन्दै आएको कुरा बेसार पानी, लसुन लगायतका हुन्छ नि विधिहरू अपनाएर कोरोनासँग लड्न सकिन्छ भन्ने कुराहरू आइरहेका छन्। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
तिनीहरू सबै पुष्टि हुन बाँकी कुराहरू हो। अनुसन्धान होस्, पुष्टि होस्, जर्नलमा निस्कोस्, त्यही अनुसार हामी अगाडि बढ्न सक्छौँ।
हजुर
तर अहिलेको लागि चाहिँ पुष्टि नभएको हुनाले त्यसले निको नै गर्छ भन्न सकिने अवस्था छैन।
हजुर। अब यो हामीले अस्पतालहरूको अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ के भन्दाखेरि अस्पतालहरू सुनसान अवस्थामा रहेको हामीले देखिरहेका छौँ होइन। अनि त्यस्तै गरी उपकरणको पनि अभाव छ भन्ने कुराहरू आइरहेका छन्। यस्तै गरी चिकित्सकहरूलाई, नर्सहरूलाई तलबदेखि लिएर विभिन्न कुराहरूमा अहिले यो लकडाउनपछि विभिन्न विचार विमर्शहरू भएको हामीले पायौँ। त्यस्तै गरी स्वास्थ्यकर्मीहरूलाई नै सङ्क्रमण हुने यस्ता विभिन्न समस्याहरूबाट स्वास्थ्यकर्मीहरू जुझिरहेका छन् र फ्रन्टलाइनर्सहरूको एउटा समस्या नै देखा परेको छ होइन। तपाईँ एउटा चिकित्सक हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, तपाईँलाई चाहिँ यस हिसाबबाट के कस्ता समस्याहरू तपाईँले देख्नुभएको छ त?
लक्किली म अहिले कार्यरत रहेको भक्तपुर नगरपालिकाद्वारा सञ्चालित च्यामासिङ्गो जनस्वास्थ्य केन्द्रमा हामीलाई जति मात्रामा व्यक्तिगत सुरक्षाको सामान चाहिने हो त्यो उपलब्ध हुँदै आइएको छ र हामीलाई स्यालेरीको पनि कुनै इस्यु छैन।
हजुर।
उल्टो त हामीलाई यो लकडाउनको पिरियडमा, यो कोरोनाको पिरियडमा चाहिँ हौसला भत्ता भनेर छुट्टै व्यवस्था गरेको छ। त्यही भएर यता जनस्वास्थ्यमा चाहिँ त्यस्तो स्यालेरीको इस्यु र व्यक्तिगत सुरक्षाको सामग्रीको बारे चाहिँ कुनै पनि त्यस्तो इस्यु छैन।
हजुर।
तर भर्खर तपाईँले भन्नुभयो जस्तै पत्र पत्रिकाबाट र आफ्नै सहपाठीहरूसँग बुझ्दा चाहिँ कुनै कुनै हस्पिटलहरूमा स्यालेरी इस्यु भएको र व्यक्तिगत सुरक्षाको सामग्रीहरू पनि पर्याप्त मात्रामा नपाएको भन्ने सुनेको छु।
हजुर। अब यो चिकित्सकहरू नै सङ्क्रमित भइरहेका छन् नि त होइन, यस्तो अवस्था आउनुको कारण चाहिँ के होला विभिन्न अस्पतालहरूमा?
चिकित्सक सङ्क्रमित हुनु भनेको अब जस्तै व्यक्तिगत सुरक्षाको सामग्री कुन अवस्थामा कति लाउने भनेर एउटा मापदण्ड त तोकेको छ, तर त्यो मापदण्डमा पनि बिरामी कस्तो आउँछ भन्ने चाहिँ निश्चित हुने भएन। जस्तै लक्षण नै नभएको बिरामीहरू आएको छ भने पनि एउटा सिम्पल मास्क लगाए पुग्छ भन्ने कुराहरू आएको छ, तर त्यो लक्षण नभएको बिरामीहरू आउँदाखेरि पनि उसँग कति समय बिताएको छ त, अनि त्यो उक्त व्यक्तिले मास्क लगाएको छ कि छैन, यसरी विभिन्न कुराहरूले असर गर्ने भएको हुँदा ठ्याक्कै यही नै कारणले गर्दा सङ्क्रमण भएको भन्न चाहिँ अप्ठ्यारो छ।
हजुर। अब यो म एउटा चिकित्सकहरूमै केन्द्रित रहेर प्रश्न गर्न चाहन्छु। विभिन्न ठाउँहरूमा चाहिँ चिकित्सकहरूलाई दुर्व्यवहार भएको हामीले भेट्यौँ होइन। केही दिन अगाडि मात्रै बानेश्वरमा पनि चिकित्सकहरूमाथि स्थानीयले एक हिसाबले विरोध जनाएका थिए र यो मात्र होइन कि अन्य ठाउँहरूमा सङ्खुवासभा, वीरगञ्ज, जाजरकोट लगायत विभिन्न ठाउँहरूमा डाक्टरमाथि आक्रमण भएको कुराहरू सुन्यौँ र साथसाथै यो फ्रन्ट लाइनर्सहरूलाई चाहिँ अहिले च्यालेन्जिङ भएको छ यो हिसाबले हेर्ने हो भन्दा भने पनि यस्ता घटनाहरूको बारे चाहिँ तपाईँको धारणा एउटा चिकित्सकको हकबाट कस्तो छ त यस्तो घटनाहरूप्रति?
लक्किली म अहिले कार्यरत रहेको जनस्वास्थ्य सेवा केन्द्रमा चाहिँ त्यस्तो समस्या अहिलेसम्म भोग्नु परेको छैन, तर जुन समाचारहरूमा आइरहेको कुरा छ, जुन भइरहेको कुराहरू छ, त्यो हुनुको मुख्य कारण भनेको जनचेतनाको कमी नै हो।
हजुर। हजुर।
जनचेतनाको कमी, आम नागरिकमा चाहिँ पत्रकारले जुन कुरा घुसाएको छ त्यही कुरा उनीहरूले हो होइन छुट्याएको छैन, र पत्र न्युज लेख्नेहरूले पनि त्यो कुरा सही हो कि होइन गहिराइसम्म गएर बुझ्ने कोसिस नगरेको पाएको छु। अनि त्यो गहिरेर नजाँदाखेरि चाहिँ श्रोतावर्गको चाहिँ ध्यान तान्नको लागि हेडलाइनहरू लेखेको देखेको छु। हेडलाइन पढ्यो, हेडलाइन चाहिँ के के न होला जस्तो लाग्ने, भित्र छिर्यो, भित्र चाहिँ अर्कै कुरा, हेडलाइनले एउटा भन्न खोज्ने, भित्र डिटेल्समा चाहिँ अर्कै पाइएको छ। यो सबै हुनुको कारण चाहिँ मेडिकल जर्नलिस्टको कमी भएको कारणले गर्दाखेरि हो। र मेडिकल जर्नलिस्ट भएको खण्डमा स्वास्थ्य सम्बन्धीको जानकारी सही रूपमा प्रचार गर्न सकिन्थ्यो। त्यसरी सही रूपमा दिन खोजेको भए जनता सजग हुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। त्यो अवस्था नभएपछि एउटा डरको वातावरण बनेको छ जनतामा।
हजुर।
त्यही डरले गर्दाखेरि आफूलाई नसरोस् र जो सरेको छ उनीहरूसँग आफूलाई सर्ला कि भन्ने जुन डर छ, त्यही डरले गर्दाखेरि चाहिँ त्यो हुन पुगेको हो। त्यही भएर यसको मूल जड नै सही जानकारीको अभाव भन्ने लाग्छ। यदि सही जानकारी हामीले दिन सकेको खण्डमा यो बिस्तारै कम हुँदै जान्छ।
भनेपछि सूचना सम्प्रेषणको पनि यसमा भूमिका रहन्छ।
हजुर हजुर।
हजुर। अब यो नेपालमा चाहिँ कोरोना डेडिकेट अस्पतालहरूको विषयमा कुरा भइरहेका छन्। जस्तो भक्तपुर अस्पताललाई अहिले कोरोना डेडिकेट अस्पताल बनाइएको छ होइन। जस्तो एउटा स्पेसिफिक एउटा कोरोनालाई नै भनेर फोकस रहेर अस्पतालहरू नबनेका कारणले गर्दा बिरामीहरू एउटा अस्पतालबाट अर्को अस्पतालमा यसरी रेफर हुँदै जाँदाखेरि चिकित्सकहरू पनि सङ्क्रमित हुने अथवा एउटा राम्रो वातावरण नबन्ने भन्ने विषयमा कुराहरू आइरहेका छन्। अहिलेको परिप्रेक्ष्यमा नेपालमा चाहिँ कोरोना डेडिकेट अस्पतालहरू बन्न कतिको आवश्यक छ त?
पहिलो कुरा त कोरोना डेडिकेटेड अस्पताल भयो भने के हुन्छ भएन भने के हुन्छ त?
हजुर।
भएन भने भर्खर तपाईँले भन्नुभयो जस्तो अहिले सरकारले चाहिँ हरेक हस्पिटलहरूमा कोरोना सङ्क्रमितको लागि चाहिँ बेड राख्नुपर्छ भनेर भनेको छ। तर त्यसरी हरेक अस्पतालमा राख्दाखेरि यति बेड राख्ने जति भनेको छ त्यसमा चाहिँ हरेक पल्ट खाली नै हुन्छ भन्ने छैन र बिरामीहरूले पनि त्यो सबै ठाउँमा उपलब्ध हुने जस्तो आफूलाई जहाँनिर पाएक पर्छ त्यहाँनिर जाने भयो।
हजुर।
तर त्यहाँ यदि बेड उपलब्ध भएन भने एउटा संस्थाबाट अर्को संस्थामा जानुपर्ने भयो। त्यसरी अस्पतालहरू बहुतारिने क्रममा एउटा त स्वास्थ्यकर्मी अथवा जो उसको सम्पर्कमा आएको छ सबैलाई सर्ने सम्भावना भयो, अर्को उसको आफ्नै कन्डिसन नै झन् झन् जटिल हुँदै जाने भयो। अनि अर्को कोरोना डेडिकेटेड अस्पताल नभएको खण्डमा त्यस्तो अवस्थामा घरको कुरुवाहरू पनि मजाले आवत जावत गर्न दिने हुन्छ त्यस्तो अस्पतालमा, र घरको कुरुवाहरूलाई पनि रोग सर्ने सम्भावना एकदम प्रबल रहन्छ।
हजुर।
तर कोभिड डेडिकेटेड अस्पताल भयो भने त्यहाँ गभर्मेन्टले त्यसकै लागि बनाएको हुनाले त्यहाँ बिरामी नलिने भन्ने हुँदैन, आवश्यकताको अनुसार पूर्वाधार तयारी अवस्थामा बसेको हुन्छ।
हजुर।
त्यही भएर अनि त्यस्तो ठाउँमा घरको कुरुवाहरूलाई पनि भित्र छिर्न दिँदैन र जुन परामर्शहरू दिनुपर्ने हुन्छ त्यो फोन कल मार्फतै हुने भएको हुनाले एउटा त घरको कुरुवाहरूलाई पनि सङ्क्रमण फैलिने भएन। अनि कोरोना नन डेडिकेटेड अस्पतालमा यदि बिरामी अस्पतालले लिइहाल्यो र भर्ना गरिहाल्यो भने यदि त्यो बिरामीमा पोजिटिभ देखियो भने त्यो वार्डको पुरै अरू बिरामीहरू र त्यहाँको स्वास्थ्यकर्मीमा पनि फैलिन सक्ने सम्भावनाहरू रह्यो।
हजुर।
तर कोरोना डेडिकेटेड अस्पताल भएको खण्डमा चाहिँ त्यो कोरोनाकै बिरामीहरू हुने भएको हुनाले त्यो जोखिम चाहिँ रहेन।
हजुर, त्यो हिसाबले अहिले चाहिने पनि हुन्छ हैन?
हजुर,
हजुर। अब यो हाम्रो चाहिँ नेपाल सरकारसँग चाहिँ आवश्यक स्रोत साधन छैन, आइसोलेसन बनाउने लगायतका कुराहरू नभएको कारण चाहिँ अहिले 6000 भन्दा बढी बिरामीहरू चाहिँ होम आइसोलेसनमा बसिरहेको कुराहरू सार्वजनिक भइरहेका छन् र एउटा होम आइसोलेसनमा पनि क्वेसन्सहरू आइरहेको छ, कस्तो सुरक्षा मापदण्डहरू अपनाउने त होम आइसोलेसनमा बस्नेले भन्ने विषयमा कुराहरू आइरहेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त होम आइसोलेसनमा सबै सङ्क्रमितहरू बस्न मिल्ने हुँदैन। यदि बिरामीहरूमा लक्षणहरू छैन भनेदेखि, उनीहरूमा साधारण लक्षणहरू मात्र छ भनेदेखि त्यस्तो बिरामीलाई मात्र होम आइसोलेसन बस्न सकिन्छ।
हजुर।
र होम आइसोलेसन बस्ने क्रममा नेपाल सरकारले केही नियमहरू तोकिदिएको छ, त्यो नियमहरू पालना गर्न सकिन्छ कि सकिँदैन घरमा।
हजुर।
यदि त्यो सकिने रहेछ भने बिरामीको मन्जुरीनामा दिएपछि त्यसपछि बल्ल होम आइसोलेसन सुरु हुने हो। अब नेपाल सरकारले तोकेको नियमहरू चाहिँ अब जुन होम आइसोलेसनको लागि छुट्याएको कोठा छ त्यो कोठामा घाम राम्रोसित आउनु पर्यो, हावा मजाले चल्नु पर्यो।
हजुर।
अनि होम आइसोलेसन बस्दा जति अवधिसम्म बसेको छ त्यो अवधिमा चाहिँ घर त्यो कोठाभन्दा बाहिर आउन पाएन। अनि भित्र अवधिमा पनि खानपान एकदम पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ। आफूले खाएको भाँडाकुँडाहरू राम्ररी माझेर सफा गरेर सुक्खा भइसकेपछि मात्र पुनः प्रयोगको लागि ल्याउनुपर्छ।
हजुर।
अनि सकेसम्म बाथरुम पनि छुट्टै हुनुपर्छ। र केही बाथरुमहरू अहिले भनौँ न विशेष गरी भक्तपुरमा बाथरुमहरू छुट्टै बाथरुमको अभाव देखिएको छ। केही गरी त्यसरी बाथरुम छुट्टै बाथरुमको अभाव छ भनेदेखि सङ्क्रमित व्यक्तिले प्रयोग गरिसकेपछि उपलब्ध डिसइन्फेक्टेन्टको प्रयोग गरी बाथरुम सफा गरिसकेपछि मात्र घरका अरू सदस्यहरूले प्रयोग गर्न पाउँछ।
हजुर।
अनि अर्को बाथरुममा जुन बेसिनहरू हुन्छ र सङ्क्रमितले प्रयोग गर्ने ब्रसहरू हुन्छ, अरू सामग्रीहरू हुन्छ, साबुनहरू भयो, तिनीहरू छुट्टै व्यवस्था गर्नुपर्छ। अब दाँत माझ्यो, अर्कोले जहाँनिर राख्छ त्यहीँ राख्यो भने त्यो पनि भएन।
हजुर।
अनि होम आइसोलेसनमा बसेको व्यक्तिले दिनमा कम्तीमा पनि 3 चोटि ज्वरो नाप्नुपर्ने हुन्छ। र अर्को होम आइसोलेसनमा बसेको व्यक्तिलाई चाहिँ एकजना घरको छुट्टै कुरुवा राख्नुपर्ने हुन्छ। त्यो कुराले चाहिँ दिनको 2 पटक उसको स्वास्थ्य अवस्था के छ भनेर जानकारी बुझ्नुपर्ने हुन्छ। र बिरामीलाई केही गरी समस्या आइहाल्यो, जस्तै चाहिँ श्वास फेर्न अप्ठ्यारो भयो, जिब्रोहरू निलो देखियो, छातीहरू दुख्न थाल्यो भने चाहिँ नेपाल सरकारले बनाएको मोबाइल एपबाट सूचना दिन सकिन्छ।
हजुर। अहिले अब कोरोनाको विषयमा नै विभिन्न कुराहरू बाहिर आउने क्रममा नै के पनि भनिरहेको छ भन्दाखेरि कोरोनाको त औषधि पनि छैन, भ्याक्सिन पनि छैन, हामीलाई कोरोना लाग्यो भने पनि हामीले के गर्ने त भन्ने विषयमा मान्छेहरू एकदमै यो यस हिसाबमा गहन छलफलहरू भइरहेका छन् होइन। र साथसाथै एक हिसाबले कोरोना भनेर कति दिन थुनिएर बस्ने त भन्ने कुराहरू पनि छन्। यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
निश्चय पनि कुनै पनि भाइरस रोग, भाइरस विरुद्ध औषधि बनाउन त्यति सजिलो छैन र अहिले औषधि जुन बनेको छैन भन्ने त्यो यथार्थ पनि हो। अनि जति पनि अहिले हस्पिटलहरूमा उपचारको रूपमा आइराखेको छ त्यो भनेको जुन कोरोना सङ्क्रमण भइसकेपछि उनीहरूमा जुन लक्षण देखिने हो त्यो लक्षण न्यूनीकरण गर्नको लागि प्रयोग गर्ने औषधिहरू हो। जस्तै कोरोना सङ्क्रमण भइसकेपछि ज्वरो आयो भने ज्वरोको औषधि दिने भयो, खोकी लागेको छ खोकीको औषधि दिने भयो, श्वास फेर्न गाह्रो भयो श्वास फेर्न सजिलो हुने औषधि दिने हो, निकै नै गाह्रो भयो श्वास फेर्नै सकेन यन्त्रमा राख्ने हो कि अथवा भेन्टिलेटरमा राख्ने हो कि, त्यो भनेको कोरोना छिरिसकेपछि जुन लक्षणहरू आउँछ त्यो लक्षणको उपचारको लागि दिइएको उपचारहरू हो।
हजुर
र निश्चय पनि औषधि अहिले आइसकेको छैन भन्ने नै लाग्छ।
हजुर। अब यो नेपालको टेस्टिङ विधिहरूमा विभिन्न प्रश्नहरू उठिरहेका छन्, जस्तो पिसिआरकै वैधतामा प्रश्न उठेको छ होइन। अनि जस्तो कि कतिले चाहिँ के भनिरहेछ भन्दाखेरि लक्षण देखेको छैन तर कोरोना पोजिटिभ हो भने उसले कोरोना सार्न सक्दैन भन्ने विषयमा नै कुराहरू आइरहेका छन्। र यसका साथसाथै एउटा कन्ट्याक्ट ट्रेसिङको एउटा राम्रो सलिड हामीसँग सलिड वेमा कन्ट्याक्ट ट्रेसिङ भइरहेको छैन। जुन सङ्क्रमित हो उसँग जो पनि सम्पर्कमा आएका छन् ती व्यक्तिहरूलाई राम्ररी ट्रेस गर्न नसकेर पनि एक हिसाबले यो सङ्क्रमण बढेको भन्ने कुराहरू आइरहेका छन्। नगरपालिकाको चाहिँ कन्ट्याक्ट ट्रेसिङमा मुख्यतया कस्तो फोकस रहेको छ त?
सुरुमा जब केस PCR positive हुन्छ उनीहरूकोमा चाहिँ प्रत्येक व्यक्तिकोमा मेसेज जाने हुन्छ, पोजिटिभ आए पनि नेगेटिभ आए पनि तपाईँहरूको रिपोर्ट यस्तो आएको छ भनेर उनीहरूकोमा एसएमएसबाट जानकारी गराइन्छ।
हजुर हजुर
र अर्को चाहिँ जिल्ला जनस्वास्थ्यमा त्यो सूचना आएको हुन्छ। जिल्ला जनस्वास्थ्यले स्थानीय तह भक्तपुर नगरपालिकाले चलाइराखेको जनस्वास्थ्य अन्तर्गत जनस्वास्थ्य इन्चार्जलाई चाहिँ मेसेज आउँछ र उहाँहरूले हामीलाई सर्कुलेट गरिसकेपछि हामीले चाहिँ केस इन्भेस्टिगेसनको काम अगाडि बढाउँछौँ र केस इन्भेस्टिगेसन अगाडि बढाइसकेपछि त्यो केससँग जो जो सम्पर्कमा आएको छ त्यो सम्पर्कमा आएकोहरू पनि खोजनीति गरी उनीहरूको पनि PCR test चाहिँ लगभग 5 देखि 6 दिनपछि हामी गर्छौँ।
हजुर हजुर, त्यसरी चाहिँ कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ।
हजुर
हजुर। अब यो फेरि पनि मैले प्रश्न गर्न चाहेँ, नेपालको एउटा टेस्टिङ विधिमाथि प्रश्न आइरहेको छ होइन, PCR परीक्षणको वैधताको बारे पनि प्रश्न आइरहेको छ।
हजुर।
अनि एउटा लक्षण नभएको जुन एउटा बिरामीहरू देखा परेका थिए अगाडि, उनीहरूले लक्षण कुनै पनि देखा परेको छैन, उनीहरू किन बिरामी भएर बस्नु पर्यो भन्ने कुराहरू पनि आएका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
अब त्यो जीवाणु विषाणु छिरिसकेपछि
हजुर
यति बेला नै लक्षणहरू देखिन्छ भन्ने फिक्स हुँदैन। कसैमा 3 दिनमा देखिएला, कसैमा 5 दिनमा देखिएला, कसैमा लक्षण देखिँदै नदेखिएला।
हजुर
तर उसमा रहेको जुन भाइरस छ त्यो भाइरस यदि उसमा लक्षण नदेखिए पनि अरू व्यक्तिहरू जसको रोग प्रतिरोधात्मक क्षमता कम छ, जसमा पहिले अरू रोग लागिसकेको छ, तिनीहरूमा सर्यो भनेदेखि उनीहरूमा चाहिँ फेरि सङ्क्रमण गरेर उनीहरूको अवस्था जटिल गर्ने सम्भावनाहरू हुन्छ।
हजुर,
त्यही भएर आफ्नो मार्फतबाट अरूलाई नसरोस् भनेर लक्षण नभए पनि होम आइसोलेसन अथवा होम क्वारेन्टाइनमा बस्नु एकदम उचित हुन्छ, नफैलियोस् भनेर।
बाहिर सङ्क्रमण नबढोस् भनेर पनि।
हजुर।
हजुर, अब हजुर
अनि जुन पिसिआरको वैधतामाथि कुरा गर्नुभयो, त्यो चाइना, इटली जस्तो एकदम भयावह रूपमा फैलिसकेको ठाउँमा अनुसन्धान गरेर अहिलेसम्म भरपर्दो परीक्षण विधिको रूपमा आइसकेको टेस्टिङ हो।
हजुर
त्यही भएर हामीले यसमा प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर। अब चाहिँ हुन्छ नि, अहिले कोरोनासँगै कोरोनाको औषधि भनेर बजारमा थुप्रै औषधिहरू आइरहेको हामीले पाइरहेका छौँ होइन, अल्टरनेट मेडिसिन्स भनेर आइरहेको छ अनि कतिपय मान्छेहरूले प्रयोग गरे भन्ने कुराहरू पनि सुनिरहेका छौँ। अब यो कोरोनाको औषधि भनेर जति पनि आइरहेका छन् नि, यस्ता औषधिहरूको वैधतामाथि प्रश्न गर्नुपर्छ या पर्दैन हामीले?
अघि पनि भने कोरोनाको औषधि आइसक्यो अथवा छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
हजुर
यदि त्यस्तै नै हो भने उनीहरूले कोरोना जुन इन्फेक्टेड भइसकेको बिरामी छ, जो आइसोलेसनमा बसिरहेको बिरामी छ, उनीहरूको उपचार गरेर पुष्टि गरोस्, त्यसको छुट्टै जर्नलमा प्रकाशित होस्, त्यसपछि विश्वास गर्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो कोरोनाको औषधि हो भन्न सकिँदैन।
हजुर, भनेपछि जबसम्म त्यो आधिकारिक रूपमा आउँदैन तबसम्म कुनै पनि औषधि प्रयोग गर्नु हुँदैन।
हजुर हजुर।
हजुर, अब अहिले चाहिँ हुन्छ नि कोरोनाको मुख्य एउटा केन्द्रबिन्दु भन्ने कि अब एउटा इन्फेक्सनको एकदमै ठुलो डरमा रहनु परेका विभिन्न डक्टर्सहरू छन्, जति पनि फ्रन्ट लाइनर्सहरू छन्, उनीहरूलाई चाहिँ कतिको च्यालेन्जिङ छ त यो अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि?
पहिलो कुरा त अब यो भाइरस अहिले पनि अनुसन्धान हुँदैछ, यसको बारे कहिले के मापदण्ड निस्कन्छ, कहिले के मापदण्ड निस्कन्छ, त्यो समयअनुसार फेरिँदै आएको छ।
हजुर हजुर
सुरु सुरुमा विश्व स्वास्थ्य सङ्गठनले हावाबाट सर्दैन भनेको अवस्था थियो, पछि फेरि हावाबाट पनि सर्छ है भन्ने विश्व स्वास्थ्य सङ्गठनले नै भन्यो। र यसरी नयाँ भाइरस भएको हुनाले त्यसको लागि के गर्ने, ठ्याक्क यसरी नै गर्ने भन्ने मापदण्ड केही नभएको हुँदा जोखिम त जोखिमपूर्ण नै छ। र जोखिमपूर्ण भए पनि जुन व्यक्तिगत सुरक्षाको सामग्रीहरू लगाएर गरेको खण्डमा त्यसबाट हुने जोखिमहरू टार्न सकिन्छ।
हजुर हजुर। अब यो एक हिसाबले जति पनि सङ्क्रमितहरू यदि होम आइसोलेसनमै बसेका छन् भन्दाखेरि पनि उनीहरूलाई चाहिँ सामाजिक रूपमा बहिष्कार गर्ने यस्ता कुराहरू बाहिरिरहेको अवस्था छ होइन। टोल छिमेकमा कसैलाई कोरोना लाग्यो भनेर सुनियो भने त्यो घरको मान्छेलाई बहिष्कार गर्ने, अनि यदि त्यो कुनै घरको व्यक्तिलाई कोरोना लागेको छ भनेर सुनियो भने उसलाई ग्रोसरिजहरू प्रोभाइड गर्न पनि छिमेकीहरूलाई हेल्प नगर्ने, यस्ता किसिमको विभिन्न कुराहरू अहिले सुनिँदै आएको छ। यो एउटा कोरोनासँग सामाजिक बहिष्कार पनि सँगै आएको छ। तपाईँ एउटा चिकित्सकको हकले एउटा कोरोना सङ्क्रमित व्यक्तिलाई कस्तो व्यवहार गरिनुपर्छ त, यो पनि अलिकति बताइदिनुहोस् न।
कोरोना रोग पनि अरू रोग जस्तै नै हो। यसलाई यो कोरोना भयो अथवा चाहिँ भनेर ठुलो बनाउनु पर्ने त्यस्तो केही पनि छैन हो।
हजुर
अरूभन्दा अलि सरुवा रोग भएको हुनाले र रोग प्रतिरोधात्मक क्षमता कम भएको हुनाले अलिकति सिकिस्त बनाउने भएको हुँदा अलि आफू सचेत हुनु नै पर्छ।
हजुर
त्यही भएर रोगको तुलनामा उनीहरूलाई व्यवहार नगर्दा नै राम्रो।
हजुर हजुर। अब यो दीर्घरोगीहरूको म प्रश्न गर्न चाहन्छु अर्को चाहिँ, दीर्घरोगीहरूलाई चाहिँ कोरोना एक हिसाबले एकदम उनीहरू एकदम डेन्जरमा छन् अथवा गर्भवती महिलाहरू यसको एकदम डेन्जरमा रहन्छन् भन्ने कुराहरू आएका छन्। दीर्घरोगीहरूले अथवा यस्ता निश्चित उमेर सीमा भएका व्यक्तिहरूले चाहिँ के कस्ता विधिहरू अवलम्बन गर्नुपर्छ त कोरोनाबाट सचेत हुनको लागि?
पहिलो कुरा त अहिले जुन लकडाउन निषेधाज्ञा भनिराखेको छ त्यो भनेको एउटा कोरोना फैलिन नदिने माध्यमहरू नै हो। त्यही भएर त्यसको पूर्ण रूपमा पालना गरेर त्यस्तो जोखिम रहेका बिरामीहरू घरभित्रै बस्नु पर्यो र घरमै पनि कोही त्यस्तो सङ्क्रमित व्यक्ति भयो भने त्यस्तो व्यक्तिहरूसँग घरमा पनि भेट्न भएन।
हजुर
ज्येष्ठ नागरिकले चाहिँ आफ्नो छोरा नाति कोही सङ्क्रमित छ भने तिनीहरूको सम्पर्कमा नआउने, यसरी चाहिँ सुरक्षाको अवस्थाहरू अपनायो भनेदेखि चाहिँ सुरक्षित रहन सकिन्छ।
हजुर हजुर। अब यो कोरोना नियन्त्रण अथवा कोरोनाबाट सचेत हुनलाई चाहिँ व्यक्तिगत रूपमा अथवा एउटा समुदायको पनि अथवा एउटा इन्डिभिजुअलको पनि एउटा रोल हुन्छ होइन। एउटा समुदायले अथवा एउटा व्यक्तिले आफ्नो हिसाबबाट चाहिँ यस रोगबाट सचेत हुनको लागि के के गर्न सक्छन् त?
यस्तो अवस्थामा समुदायभन्दा पनि व्यक्तिगत भूमिका अमूल्य छ। हरेक व्यक्तिले आफू सुरक्षित हुने उपाय अपनाउने हो भने यो समुदायसम्म पुग्दै पुग्दैन। आफू सुरक्षित नभई अरूप्रतिको भूमिका मात्रै सोच भयो भने पनि सङ्क्रमण फैलाउने सम्भावना हुन्छ। अथवा पहिलो प्राथमिकता आफूलाई नै राख्नुपर्छ, आफू बच्नुहोस्। अब उदाहरणको लागि स्वास्थ्यकर्मीकै कुरा लिउँ न, यदि स्वास्थ्यकर्मीले व्यक्तिगत सुरक्षाको सामग्री नलाइकन बिरामी हेर्ने हो भने र उसले हेरेको बिरामी मध्ये कोही सङ्क्रमित भइदियो भने त्यो स्वास्थ्यकर्मीलाई पनि सर्ने सम्भावना भयो।
हजुर
र स्वास्थ्यकर्मी सङ्क्रमित भइसकेपछि उसले अब त्यसपछि हेर्ने बिरामीहरू उनीहरूमा पनि फैलिने सम्भावना भयो।
हजुर
त्यही भएर सुरुमा आफू सुरक्षित हुनु पर्यो। आफू सुरक्षित भएको छ भनेदेखि आफूले अरूको बारे सोचे पनि नसोचे पनि अरू स्वतः सुरक्षित हुन्छन् नै।
अब आफूले गर्नै नसकेर कथम कथाचित कोही आफ्नो नजिकको सङ्क्रमित भइहाल्यो भने अब हामीले उनीहरूको भौतिक दूरी कायम गरी कसरी उनीहरूलाई सहयोग गर्न सकिन्छ त? फोन कल मार्फत उनीहरूको चाहिँ खानपानको व्यवस्थापन कसरी भइराखेको छ, फोहोर मैला व्यवस्थापन कसरी भइराखेको छ, स्वास्थ्य अवस्था के छ, तिनीहरू बुझेर उनीहरूलाई के आवश्यकता छ त्यसको सक्यो भने आफूले उपलब्ध गराउने, सकेन भने नगरपालिकामा सम्पर्क गरेर को त्यसको फोकल पर्सन छ उहाँहरूसँग बुझेर उपलब्ध गराउन सकिन्छ।
कोरोना नियन्त्रणका लागि अब मुख्यतया भक्तपुर नगरपालिकाले चाहिँ गरेका यो जनस्वास्थ्यका हिसाबबाट के कस्ता कामहरू गरेको छ त अहिलेसम्म, त्यो पनि बताइदिनुहोस् न।
अब कोरोना बिरामीहरूले चाहिँ बेड पाओस् भनेर आफू मातहतका अस्पतालहरूमा बेड बढाउनको लागि पत्राचार गरी सम्बन्धित निकायहरूसँग बैठक बसी निर्णय नै गरेको छ र आफू मातहतको जनस्वास्थ्य च्यामासिङमा रहेको जनस्वास्थ्य सेवा केन्द्रमा कन्ट्याक्ट ट्रेसिङ टिम गठन गरी त्यहाँबाट केस इन्भेस्टिगेसन गरेर कन्ट्याक्टको खोजनीति गरी सङ्क्रमण फैलाउने काम सङ्क्रमण फैलाउनबाट रोकेको छ। त्यस्तै गरी सरसफाइ र फोहोर मैला व्यवस्थापन पनि गर्दै आएको छ र सरसफाइ गर्ने क्रममा गल्लीहरूमा चाहिँ चुन छर्कने अनि चोक चोकमा चाहिँ क्लोरिनेटेड गर्ने काम पनि गर्दै आएको छ। त्यस्तै गरी भिडभाड नियन्त्रण गर्नको लागि भक्तपुर नगरपालिकाले सम्बन्धित निकायसँग बैठकहरू बसी यो जात्रा पर्व सांस्कृतिक सम्पदाहरू चाहिँ औपचारिकतामा मात्र सीमित गर्ने निर्णयहरू गरेको छ। तरकारी बजारको व्यवस्थापन गरेको छ। त्यस्तै कक्षा सञ्चालन भएको खण्डमा स्कुलमा पनि भिडभाड हुन्छ भन्ने हिसाबले स्कुललाई पनि भर्चुअल कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। गत वैशाख 3 गतेदेखि एक महिना एसईई परीक्षा तयारी स्वरूप भादगाउँ टेलिभिजन मार्फत नै भर्चुअल कक्षाहरू पनि सञ्चालन गरेको थियो। त्यस्तै अब भक्तपुर नाका छिर्ने ठाउँहरूमा को को छिरिराखेको छ त भन्ने तथ्याङ्क सङ्कलन गर्नको लागि कर्मचारीहरू पनि खटाएको छ। अनि जनचेतना फैलाउने क्रममा यो फोहोर मैला व्यवस्थापन गर्ने गाडी र ट्राइसाइकलहरूमा सन्देशमूलक गीतहरू बजाउँदै र अरू सन्देशहरू दिँदै नगरमा परिक्रमा गर्दै आइरहेको छ। यी कामहरू नै अहिले भइरहेको कामहरू छोटकरीमा।
अब चाहिँ हामी चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। भक्तपुर नगरको विशेष तयारीहरू के के छन् त यो कोरोना सङ्क्रमण रोक्नको लागि अथवा यसको नियन्त्रणमा लिनको लागि यस्ता विशेष तयारीहरू के छन् र आगामी दिनहरूमा अब यो भाइरस त अहिले सिद्धिन्छ भनेर हामी भन्न सक्दैनौँ, क्योर नआएसम्म होइन, आगामी दिनहरूमा चाहिँ के कस्ता तयारीहरू रहनेछन् त?
भक्तपुर नगरपालिकाले छुट्टै अब हस्पिटलको लागि पहल त भएको छैन अहिले, तर ठाउँको उपलब्ध चाहिँ गराउन सक्छु भनेर मेयरजीले बारम्बार भनिराख्नु भएको छ र त्यहाँ चाहिँ यदि आवश्यक जनशक्ति उपलब्ध हुने हो भने त्यो भविष्यमा चाँडो सुरु हुन्छ।
हजुर।
र अहिलेको अवस्थामा चाहिँ होम आइसोलेसन बसेकाहरूलाई चाहिँ उनीहरूको व्यवस्थापन कसरी भइराखेको छ, उनीहरूको घरमा फोहोर व्यवस्थापन कसरी भइराखेको छ, खानपिनको व्यवस्थापन कसरी भइराखेको छ, तिनीहरूको रेखदेख गर्नको लागि र व्यवस्थापन गर्नको लागि छुट्टै एउटा focal person, COVID-19 focal person भनेर छुट्टै एउटा समिति गठन गरेको छ। त्यही समितिबाट नै उनीहरूको रेखदेख हुँदै आइरहेको छ।
हजुर। अहिले अब अहिले उपत्यकामा पनि निषेधाज्ञा सरकारले आह्वान गरेको अवस्था रहेको छ होइन, आवत जावत रोक्ने विभिन्न विधिहरू पनि अहिले अवलम्बन भइरहेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ विशेषतया मानिसहरूले के के कुरामा ध्यान दिनुपर्छ त यो रोग आफूमा सङ्क्रमण हुन नदिनको लागि? अन्त्यमा यो भनिदिनुहोस् न।
पहिलो कुरा त आफू सुरक्षित हुनु पर्यो। आफू सुरक्षित भयो भने अरू स्वतः सुरक्षित हुन्छ। हामीले अरूलाई मात्र फोकस गऱ्यौँ तर आफू सुरक्षित हुने उपायहरू अपनाएनौँ भनेदेखि आफू त असुरक्षित भएर त्यो रोग आफैलाई सर्ने सम्भावना हुन्छ र आफू मार्फत अरूलाई सर्ने सम्भावना हुन्छ। त्यही भएर पहिलो सुरुवात आफूबाट गर्न सक्यो भनेदेखि स्वतः यो रोग रोक्ने सम्भावनाहरू हुन्छ। त्यही भएर अब अरूको अगाडि जाँदाखेरि पनि मास्क लगाएर जानु पर्यो कि अरूले हात धोस् नधोस् तर आफूले धुनु पर्यो। घरभित्र छिर्दाखेरि धुनु पर्यो। बाहिर जाँदाखेरि पनि कतै भनौँ न त्यस्तो सङ्क्रमित ठाउँहरू अथवा भिडभाड भएको ठाउँहरूसम्म छ भने त्यहाँ जानु भएन। अनि त्यस्तै गरी यदि कोही व्यक्ति सङ्क्रमित भन्ने आफूलाई थाहा छ भने अथवा त्यस्तो शङ्का लागेको छ भने सकेसम्म उनीहरूको नजिक नजाँदा नै राम्रो। फोन सम्पर्कबाट के कस्तो छ बुझ्दाखेरि राम्रो। अब हाम्रोमा अहिले के छ भने कोही घरमा चाहिँ सङ्क्रमण भएको थाहा भयो तर रिलेटिभ्सलाई चिन्ता लागिराखेको हुन्छ र रिलेटिभ्स पनि त्यहाँ गइदिन्छ भित्र चाहिँ, अनि एकजनाबाट अर्कोमा सरिरहेको पनि पाइएको छ। त्यही भएर अहिलेको सबभन्दा राम्रो उपाय भनेको भर्चुअल वेबाट फोन कल होस् अथवा अरू प्रविधि मार्फत कन्ट्याक्टहरू बढाउन सक्यो भने राम्रो, तर भौतिक रूपमा चाहिँ टाढा बस्न सक्यो भनेदेखि यो रोग फैलिनबाट जोगिन सक्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले भक्तपुर नगरपालिकाको कोरोना नियन्त्रणका लागि विभिन्न तयारीका बारे कुराकानी गर्यौँ र साथसाथै कोरोनाका विषयमा विभिन्न भ्रम तथा यथार्थका कुराहरूको बारे पनि छलफल गर्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे प्रतिक्रिया दिनको लागि bhadgaontelevision@gmail.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म पलिस्ता रञ्जितकार यहाँहरू सबैलाई सचेत रहन र कोरोना नियन्त्रणका विधिहरू सकेसम्म अवलम्बन गर्नको लागि अनुरोध गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।